साथीहरू, म चाहिँ अहिले मेरो पसल बाहिर बसेर एउटा बुक पढ्दैछु कि। त्यो बुक चाहिँ के हो त भन्दाखेरि यो बुक हो है। यो चाहिँ विवाहअगाडि र विवाहपछडी भन्ने, यो चाहिँ राजु अधिकारीले लेख्नुभएको र यसको पछाडि कभर यस्तो छ भने अगाडि कभर चाहिँ यस्तो छ है। र यो किताब पढ्दै जाँदाखेरि मलाई एउटा कुरा यस्तो दामी लाग्यो कि, जुन चिज चाहिँ म तपाईँहरूलाई पढेर सुनाउँछु है। यो दक्ष स्मृतिबाट एउटा श्लोक निकालिएको छ यो बुकमा र यसमा चाहिँ त्यो श्लोकद्वारा चाहिँ थोरै व्याख्या छ कि। त्यो के लेखिएको छ भन्दाखेरि, जुन परिवारमा श्रीमान श्रीमती प्रीतिपूर्वक बस्छन् त्यो परिवार स्वर्ग हो। योभन्दा विपरीत जुन परिवारमा प्रतिकूल अवस्था रहन्छ त्यो प्रत्यक्ष नर्क हो। सच्चा प्रेम त स्वर्गमा पनि पाइँदैन भनेर भनिएको छ क्या। मलाई यस्तो यो चाहिँ दामी लाग्यो कि मन छोयो होइन। जुन चाहिँ म पहिलेदेखि नै भन्दै आएको कुरा हो, स्वर्ग नर्क भन्ने चिज चाहिँ यो जिन्दगी नै हो। जुन चाहिँ हामीले कस्तो बनाउने भन्ने कुरा त्यो तपाईँ हाम्रो हातमा हुन्छ होइन। हामीले सही कर्म गऱ्यौँ भने यो नै स्वर्ग हो भने, खराब कर्म गऱ्यौँ भने यो नै नर्क हो होइन। स्वर्ग नर्क चाहिँ हामीसँग अहिले नै छ क्या होइन। त्यही चिज चाहिँ मलाई फिल आएको छ। जुन श्रीमान श्रीमतीमा नै प्रेम हुँदैन भने यो त जिउँदैमै नर्क हो नि होइन र। तर जुन श्रीमान श्रीमतीमा एकदमै प्रेम हुन्छ, सद्भाव हुन्छ, सम्मान हुन्छ, यो त हामी जिउँदैमा देखिने स्वर्ग हो नि त होइन र। र सच्चा प्रेम त स्वर्गमा पनि पाइन्न भनेर भनेको छ क्या। सो that is मलाई एकदमै बवाल लाग्यो। म चाहिँ अहिले जम्मा पेज नम्बर 27मा पुगेको छु, भर्खरै सुरुवात गरेको। सो यो किताब चाहिँ सबैले पढ्नु होला है त। एकपटक चाहिँ मलाई चाहिँ पढ्नै पर्छ जस्तो लाग्यो। यसमा तिनवटा उसमा लेखिएको छ। एउटा चाहिँ विवाहअगाडि होइन, अब कस्तो हुनुपर्छ, कस्तो के अरे जोडी रोज्ने, अनि विवाहको समय र विवाहपछडी भनेको छ। अब मैले भर्खर सुरुवात गरेको छु। सो सबैजनालाई पढ्नलाई चाहिँ मैले सुझाव गरेँ यो चाहिँ। प्लिज सबैजनाले एकचोटि चाहिँ यो पुस्तक चाहिँ पढ्नु होला है त।